ठ्याक्क दुधे रङ्गशालामा आइसकेको छु होइन। यहाँ चाहिँ झापाकै पहिलो, नेपालकै पहिलो झापा महिला गोल्डकप हुन आँटेछ, झापामा पहिलो खेप होइन।
यहाँ चाहिँ ठ्याक्क भोलिदेखि गेम हुन गइरहेछ नि त। कार्तिक 15 गते शनिबारको दिनदेखि यहाँ गेम स्टार्ट हुन आँटेछ। 15 गतेदेखि 22 गतेसम्म हुन गइरहेछ नि त यही रङ्गशालामा, दुधे रङ्गशालामा।
अनि यहाँ ठ्याक्क कति लाखको गेमहरू झापा महिला गोल्डकप ती भन्दाखेरि रु 10,10,000लाई फर्स्टलाई होइन, सेकेन्डलाई 5,05,000को गेम हो होइन। यहाँ चाहिँ देश विदेश जम्मा 8वटा टिमहरू खेल्नुहुन्छ ल। अनि बाहिर नमस्ते, म अर्जुन भट्टराई होइन। तपाईँहरूको माझमा म चाहिँ मैले ठ्याक्क दुधे रङ्गशालामा आइसकेको छु होइन। यहाँ चाहिँ झापाकै पहिलो, नेपालकै पहिलो झापा महिला गोल्डकप हुन आँटेछ, झापामा पहिलो खेप होइन।
यहाँ चाहिँ ठ्याक्क भोलिदेखि गेम हुन गइरहेछ नि त। कार्तिक 15 गते शनिबारको दिनदेखि यहाँ गेम स्टार्ट हुन आँटेछ। 15 गतेदेखि 22 गतेसम्म हुन गइरहेछ नि त यही रङ्गशालामा, दुधे रङ्गशालामा।
नेपालमै सबसे धेरै ठुलो राशिफलको गेम जुन झापा महिला गोल्डकप हुन आँटेछ नि त, यो चाहिँ नेपालकै सबैभन्दा ठुलो राशिफलको हो त्यही। यहाँ चाहिँ फर्स्ट सेकेन्डले पनि पुरस्कार यति धेरै पाउँदै हुन्छ जो चाहिँ नेपालमा अहिलेसम्म कुनै ठाउँमा कुनै खेलाडीले आयोजकले पनि खेलाउन सक्नुभएको छैन होइन। त्यो चाहिँ नेपालमा पहिलो खेप हो। अनि यहाँ ठ्याक्क कति लाखको गेमहरू झापा महिला गोल्डकप ती भन्दाखेरि रु 10,10,000लाई फर्स्टलाई होइन, सेकेन्डलाई 5,05,000को गेम हो होइन। यहाँ चाहिँ देश विदेश जम्मा 8वटा टिमहरू खेल्नुहुन्छ ल। अनि बाहिर देशको अनि इन्डिया अनि नेपालको चाहिँ आर्मी क्लबहरू, राष्ट्रिय खेलाडीहरू, सविता भण्डारीहरू होइन, भण्डारी अनि पीर राईहरू, राष्ट्रिय खेलाडीहरू पनि सबै आफ्नो आफ्नो क्लबबाट खेल्न आउनुहुन्छ। पुलिस क्लब, आर्मी क्लब, सशस्त्र क्लब होइन। अनि तपाईँहरू सबैजना आएर गेमको शोभा बढाइदिनु होला, दर्शकहरूलाई हेरेर साथ सपोर्ट गरिदिनु होला। आयोजक झापा छ होइन, आयोजक झापा हो होइन। आफ्नो मनपर्ने खेलाडीहरूलाई, आफ्नो मनपर्ने टिमलाई साथ सपोर्ट गरिदिनु होला। गेमलाई आएर झापा महिला गोल्ड कपलाई साथ सपोर्ट गरिदिनु होला होइन, सहयोग गरिदिनु होला, गेमको शोभा बढाइदिनु होला सबैजनाले होइन। अनि यो चाहिँ के हो भन्दाखेरि झापा टिकट पनि यति सस्तो छ नि, यतिको ठुलो गेममा टिकट भिआइपी सिट यो जुन देखिरहनुहुन्छ त्यो भिआइपी सिट ल, भिआइपी सिट चाहिँ जम्मा 200 रुपियाँ र नर्मल सिट यो बाँसले जुन बनाएको सिट छ नि यो चाहिँ जम्मा 100 रुपियाँ एउटा सिट हो होइन, गोटा होइन सिट मतलब टिकट चाहिँ 100 रुपियाँ हो, बाँसको टिकट चाहिँ 100 रुपियाँ र भिआइपी सिट चाहिँ 200 रुपियाँ हो। आएर गेमको हेरेर गेमको शोभा बढाइदिनु होला होइन। यति राम्रो गेम, यति आफ्नै ठाउँमा अनि यस्तो ठुलो राष्ट्र देशको अन्तर्राष्ट्रिय खेलाडीहरूलाई पनि हेर्न पाइन्छ होइन, देश विदेशको खेलाडीहरू पनि हेर्न पाइन्छ, राष्ट्रिय खेलाडीहरूलाई पनि आफ्नो लाइभ हेरेर यसो गेमहरू हेर्न पाइन्छ। सबैजना आएर गेम हेरिदिनु होला होइन, म चाहिँ त्यही अनुरोध गर्दछु।